नमस्कार साथीहरू, प्रदेश लोकसेवा आयोग कोशी प्रदेशको प्रथम पत्र नमुना प्रश्न पत्र सेट 3 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले यसको डेली अनलाइन एक्जाम तथा फिडब्याक क्लासमा जोइन हुन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको व्हाट्सएप नम्बरमा तपाईँले हामीलाई व्हाट्सएप वा टेलिग्राम मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, अब चौथो तहको पनि खुल्दैछ, अहिलेबाट तपाईँले यसको तयारी गर्न सक्नुहुन्छ। सबै नम्बर जोडिन्छ, 100% नै यसको नम्बर जोडिने हुनाले प्रथम पत्र पनि महत्त्वपूर्ण हुन्छ है साथीहरू अन्यभन्दा। पहिलो क्वेसन रहेको छ, हेन्ली पासपोर्ट इन्डेक्स 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। 101औँ, 108औँ, 180औँ वा 93औँ भन्यो। र यो चाहिँ 4-4 महिनामा चेन्ज हुन्छ, पछाडिसम्म चेन्ज हुन सक्छ, अपडेटेड रहिरहनु होला। अहिले चाहिँ 101औँ स्थानमा रहेको छ है त। दुईमा हेर्छौँ, बालगायक सचिन परिवारको निधन कहिले भएको हो? विक्रमसम्म 2081 पुस 15, विक्रमसम्म 2081 पुस 16, पुस 17 वा पुस 18 भनेर भनेको छ। र यसको राइट एन्सर हो अप्सन डी, विक्रमसम्म 2081 पुस 18 गते। बुध ग्रहको व्यास कति रहेको छ भनेर भन्यो। यो क्वेसन चाहिँ पछाडि नसोध्ला हैन, अहिले चाहिँ समसामयिक नै हो, अलि पछाडिसम्म चाहिँ सायद नसोध्ला जस्तो लाग्छ। बुध ग्रहको व्यास कति रहेको छ भनेर भनेको छ है। 4960 किलोमिटर, 5060 किलोमिटर, 5249 किलोमिटर वा 3065 किलोमिटर, 3065 किलोमिटर भन्यो। यसको राइट एन्सर हो अप्सन ए 4960, 4960 किलोमिटर। नेक्स्टमा जान्छौँ, चारमा रहेको छ विश्वका प्रमुख चुचुराहरू र ती अवस्थित राष्ट्रहरूको बीचमा जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। नागा पर्वत कहाँ पर्छ भनेर त सोधेकै थियो हैन, अन्त पहिला सूचकमा सोधेको थियो अस्ति भर्खरै। नङ्गा पर्वत यो चाहिँ भारत र पाकिस्तानको सीमामा पर्छ। यदि भारत पाकिस्तान भन्यो भनेपछि यसलाई पाकिस्तान भनिन्छ है बढी जसो। अब सिसापङ्मा भनेको छ, यो सिसापङ्मा कहाँ रहेको छ त साथीहरू? यो चाहिँ नेपाल चीन क्षेत्रमा पर्छ। ब्रोड पिक प्रथम यो चाहिँ पाकिस्तान चीन र गडबिन अस्टिन माउन्ट केटु भन्ने चाहिँ पाकिस्तानमा पर्छ। भनेपछि हाम्रो राइट एन्सर के भयो त? अप्सन बी भयो। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अफ्रिका महादेशको सबैभन्दा ठुलो हिमनदी किलिमन्जरो हो, यो ठिक छ। हिमनदीले बगाएर ल्याएको हिमढोले नदीलाई रोकी बन्ने ताललाई हिमताल भनिन्छ भनेको छ, यो पनि ठिक छ। अमर शहीदहरूको सहर भनेर इटलीको रोमलाई चिनिन्छ, रोम सहरलाई चिनिन्छ भनेको छ, यो पनि ठिक छ। क्यानाडा र अमेरिका बीचको सीमारेखालाई 49 प्याराला 49 प्याराला भनिन्छ भनेको छ, यो पनि सही छ। सो यसको राइट एन्सर हुने भयो अप्सन सी, सबै भनाइ ठिक छन्। कोशी प्रदेशमा जम्मा कतिवटा महानगरपालिका रहेका छन्? पहिलो अप्सन रहेको छ यो महानगरपालिका विहीन प्रदेश हो, एकवटा, दुईवटा, तिनवटा भनेर भन्यो। यसको राइट एन्सर के हो त साथीहरू? अप्सन बी एकवटा है, यो विराटनगर नै हो। प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगर भन्छ नि। त्यसपछि हेर्छौँ सातमा रहेको छ, त्यहाँका मध्ये कुन जिल्ला कोशी प्रदेशमा पर्दैन भनेर भन्यो। भोजपुर, खोटाङ, सुनसरी, बारा भनेर भनेको छ। यो बारा चाहिँ मधेस प्रदेशमा पर्छ। यो चाहिँ सेवाबाट सोधेको भनौँ, यो कोशी रिलेटेड क्वेसनहरू हुन् र कोशी प्रदेश रिलेटेड कम्प्लिट नोट हैन, तपाईँले छुट्टै किताब किन्न नपर्ने नोट हामीले पनि उपलब्ध गराउँछौँ। त्यसको लागि चाहिँ हाम्रो इक्जाम फिडब्याकमा सहभागी हुँदा हुन्छ, फ्रीमै पिडिएफमा आउँछ। तपाईँले त्यसलाई कपीमा एकचोटि सार्नुभयो भने याद पनि हुन्छ, त्यसरी गर्दा पनि हुन्छ, प्रिन्ट गर्दा पनि हुन्छ। अलि ठुलो नै होला जस्तो छ, प्रिन्ट गर्नको लागि चाहिँ कपीमा सार्नुभयो भने पनि उपयुक्त हुन्छ है। त्यसको लागि हाम्रो ग्रुप जोइन गर्नुहोला, व्हाट्सएप गर्नुहोला स्क्रिनमा देखिएको नम्बरमा। आठमा हेर्छौँ, दिएका भनाइहरूमध्ये कुन भनाइ गलत छ भनेको छ। एउटा गलत भनाइ हामीले चुज गर्नुपर्नेछ। कोशी प्रदेशको कुल क्षेत्रफल 25,905 वर्ग किलोमिटर रहेको छ। कोशी प्रदेशले नेपालको कुल क्षेत्रफलको 17.60% भूभाग ओगटेको छ। कोशी प्रदेशको जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला झापा हो। ताप्लेजुङ कोशी प्रदेशको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला हो भनेर भनेको छ। अप्सन दिएको छ 1 र 2 मात्र सही भन्यो, बीमा भन्यो 2 मात्र सही, 3मा सीमा 3 मात्र सही र डीमा 1, 2 र 3 सबै सही भनेर भनेको छ। अब यसको राइट एन्सर के होला त साथीहरू, तपाईले गेस गर्नु पर्यो है। यहाँ चाहिँ 1 2 भनेको छ अप्सनमा, यस्तो होइन है, यो चाहिँ अप्सन एक्स्ट्रा अप्सन आएको हो नि हैन, यो एक्स्ट्रा अप्सन आएको हो साथीहरू, यसको त कामै छैन, काम छ त, यसको कामै छैन, यो एक्स्ट्रा अप्सन आएको। अप्सन त यहीँ छँदैछन्, हामीले यति एबिसिडी मध्ये एउटा चुज गरे भइहाल्यो है त। र यसको राइट एन्सर के हो त भन्दा साथीहरू, कोशी प्रदेशको जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला झापा नभएर मोरङ हो हैन। कामहरू झासु भन्दा पनि तपाईले काठमाडौँ, मोरङ हैन, त्यसपछि आउने हो झापा, सुनसरी भन्दै हुँदै त्यो त तपाईले थाहा पाउनु भएको छ। अब 9 हेर्छौँ, कैलाली जिल्लामा पर्ने घोडाघोडी ताल कस्तो आकारको रहेको छ? आँखा आकारको छ वा गाईको खुर आकारको छ वा गुलेली आकारको छ वा हत्केला आकारको रहेको छ भनेर भनेको छ। यो कस्तो रहेको छ त भन्दा यो चाहिँ हत्केला आकारको रहेको छ। So option D is correct answer for question number 9। Next question हेर्छौँ, दिएका भनाइहरू विचार गर्नुहोस्। मेसोपोटामियाको सभ्यता टिग्रिस र युफ्रेटस नदीको किनारमा विकसित भएको हो भन्यो, यो के छ? ठिक छ। म्याग्ना कार्टामा भन्नुको होला यो 1215 जुन 15 मा हस्ताक्षर भएको थियो। म्याग्ना कार्टाको शाब्दिक अर्थ स्वतन्त्रताको महाअधिकार पत्र हुन्छ, यो पनि ठिक छ। पुनर्जागरणको शाब्दिक अर्थ फेरि जाग्नु हो, पुनर्जागरण फेरि जाग्नु, ठिक छ। सबै भनाइहरू सही छन् है त। लाइब्रेरी पर्वमा लक्ष्मीप्रसाद देवकोटा लगायतलाई जनही कति जरिमाना गरिएको थियो? 50 रुपियाँ, 100 रुपियाँ, 150 रुपियाँ वा 200 रुपियाँ। अहिले रवि लामिछानेलाई 60 लाख भन्छ नि, त्यसरी धरौटीमा रिहा गरे जस्तै लक्ष्मीप्रसाद देवकोटालाई चाहिँ कतिमा रिहा गरिया रहेछ त हैन। तीसँगै अब अरू सबैलाई कति 42 जना हो कि कतिजना हुन् भन्दा पनि बढी हुन् है। अब कतिमा चाहिँ रिहाई गरिएको थियो भनेको छ, यो चाहिँ 100 रुपियाँमा है त। अब त्यति बेलाको 100 रुपियाँ हो साथीहरू, यो अहिलेको त अब धेरै हुन्छ नि। सन् 2024मा नेपाल भ्रमण गर्ने पर्यटक सङ्ख्या कति प्रतिशतले वृद्धि भएको छ? 10%, 11%, 12% वा 13%? राइट एन्सर अप्सन डी 13%। नेपालमा मनाइने राष्ट्रिय दिवसहरूको सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। व्यक्तिगत घटना दर्ता दिवस भनेको छ वैशाख 2 गते हैन, 1 4 हुनु पर्यो। त्यसपछि विज्ञान दिवस भन्छ असोज 1 गते, डीको 1 हुनु पर्यो, यो पनि रहेछ। त्यसपछि कानुन दिवस र संसद दिवस भनेको छ। कानुन दिवस वैशाख 26 गते, संसद दिवस असार 16 गते। भनेपछि हाम्रो राइट एन्सर के हुने भयो? सीको 2 वाला हुने भयो, अप्सन बी होला जस्तो छ है त साथीहरू। नेक्स्टमा हेर्छौँ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा धर्मको सङ्ख्या कति पुगेको छ? 10, 15, 59 वा 124। यसको राइट एन्सर अप्सन ए 10। छाउपडी प्रथाको मुख्य गढ कहाँ रहेको छ? थलो कहाँ रहेको छ अर्थात् छाउपडी प्रथा कहाँ बढी प्रचलित छ भनेको हो। डोटी, अछाम, ताप्लेजुङ वा मोरङ। यसको राइट एन्सर अप्सन बी अछाममा रहेको छ। दिएका भनाइहरू विचार गर्नुहोस्। भगवान बुद्धले लगाउने वस्त्रलाई चिवर भनिन्छ, यो भनाइ सही छ कि छैन? गौतम बुद्धको निधनलाई महापरिनिर्वाण भनिन्छ। गौतम बुद्ध हैन बौद्ध धर्मको प्रमुख धार्मिक ग्रन्थ त्रिपिटक हो। सबै भनाइहरू सही छन् भन्ने चाहिँ हाम्रो के हुने भयो त? राइट एन्सर हुने देखियो है। नेपाली साहित्यको विकास क्रमलाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा, अप्सन सी। नेक्स्टमा हेर्छौँ, 16औं योजनाको आधार वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि दर कति रहेको थियो भनेर भनेको छ। यो चाहिँ कति रहेको थियो त साथीहरू? तपाईले गेस गर्नुहोस् र यसको राइट एन्सर के हो कमेन्ट गर्दा पनि हुन्छ राइट एन्सर चाहिँ अप्सन बी 3.5%। सार्वजनिक निजी साझेदारी अवधारणामा सञ्चालित एक गाउँ एक उत्पादन OBOP कार्यक्रम कुन देशबाट सुरु भएको हो? जापान, दक्षिण कोरिया, चीन वा अमेरिका? यसको राइट एन्सर हो अप्सन ए जापान। मधेस विश्वविद्यालय दिएका मध्ये कुन जिल्लामा रहेको छ? झापा, पर्सा, सप्तरी, मोरङ भनेर भन्यो। यसको राइट एन्सर के हो त साथीहरू भन्दा पर्सामा अप्सन बी। दिएका भनाइहरू विचार गर्नुहोस्। विद्युतको भोल्टेज नाप्ने यन्त्रलाई भोल्टमिटर भनिन्छ। क्यालकुलेटरका आविष्कारक ब्लाइस पास्कल अमेरिकाका नागरिक हुन् भनेको छ। यिनी चाहिँ फ्रान्सका हुन् है साथीहरू। सो अप्सन बनाइ एक मात्रै के भयो त सही भयो। फलफुलको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? बोटानी भनेको छ, पोमोलोजी, रेडियोलोजी वा सेलेनोलोजी भनेको छ। यसको right answer pomology, option B. प्राकृतिक छनौटको सिद्धान्तका प्रतिपादक को हुन्? Lamarck, Gregor Mendel, Charles Darwin, Diaser Pithecus भन्यो। होमोसेपियन्स, पिथेकस के के अरे? यसको राइट एन्सर चाहिँ डार्विन हो है साथीहरू, चार्ल्स डार्विन, अप्सन सी। पर्यावरणीय पर्यटक शब्दको सर्वप्रथम प्रयोग कसले गरेका थिए? Barbara Ward, Ernst Haeckel, A G. Tansley, Hector Ceballos, Lascurain. यसको राइट एन्सर है लास्कुरेन भन्ने है, अप्सन डी। दिगो विकासका लक्ष्यहरू अन्तर्गत कतिवटा विश्वव्यापी सूचकहरू निर्धारण गरिएको छ? 17वटा त लक्ष्यहरू भए, विश्वव्यापी सूचकहरू कतिवटा छन् भनेर भनेको छ। र यसको राइट एन्सर के हो त साथीहरू भन्दा अप्सन डी 232, अप्सन डी है त। रकेट इन्जिनको वेगमा कति डेसिबलको ध्वनि उत्पन्न हुन्छ भनेको छ? 10 डेसिबल, 140, 180, 200 डेसिबल। लगभग सबैभन्दा बढी नै हो हैन, 180 डेसिबल। यो चाहिँ एक्स्ट्रा अप्सन हो। यसको राइट एन्सर अप्सन सी। सार्कको स्थापना कहिले भएको हो भनेको छ? 1985 डिसेम्बर 8 मा हैन, अप्सन बीतिर रहेछ। अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशको पदावधि कति वर्षको हुन्छ भनेको छ? 9 वर्षको। नेक्स्ट क्वेसन हेर्छौँ, माओ सेतुङ जन्म कुन देशमा भएको थियो? उनी चीनका हुन् हैन। नेपालको अन्तरिम शासन विधान 2007 कति पटक संशोधन भएको थियो? 6 पटक हैन। त्यस पछाडि हेर्छौँ अब इङ्ग्लिस नेपालीका क्वेसनहरू हेर्छौँ, जिके को सकियो है त। Select the sentence with the correct word order हैन, उचित वर्ड अर्डरमा रहेको सेन्टेन्स चाहिँ तपाईँले चुज गर्नुपर्नेछ। यहाँ चाहिँ yesterday at the park I saw squirrel, option D चाहिँ हाम्रो राइट एन्सर हुन्छ है। You can check all this options. नेक्स्टमा जान्छौँ, select the correct form of the comparative adjective भन्छ हैन। अब यहाँ चाहिँ गुड, बेटर, बेस्ट भन्दै भन्दै हामीले पढ्छौँ नि हैन। ब्युटिफुलको के हुन्छ? अब मोस्ट ब्युटिफुल तिमी लगाउने हुन्छ। यो छोटोहरू हुन्छन् नर्मल, तिनीहरूमा चाहिँ त्यसैलाई नै चेन्ज गरिएको हुन्छ। यी चाहिँ इरेगुलर हुन् है साथीहरू, कम्पेरेटिभ हुन्। जस्तो गुड भनेको छ, गुडको चाहिँ अब then भनेको छ, अब बेटर हुन्छ कि बेस्ट हुन्छ मध्ये एउटा हुने हो। यो वेल सोयल त हुँदैन। यो पनि अर्थ त यसले राम्रो भन्ने हुन्छ, सन्चो टाइपको क्या हैन। गेट वेल सुन भन्छौँ नि हामीले, कोही बिरामी भयो भने गेट वेल सुन। यो वेल भनेको चाहिँ गेट भनेको हुनु, वेल भनेको सन्चो राम्रो, सुन भनेको चाँडै, त्यही कुरा हो। अब यहाँ this book is better than that one हैन, त्योभन्दा चाहिँ यो किताब चाहिँ राम्रो रहेछ भन्छ। Then आयो भने पछाडि जहिले पनि यो इआर लाग्नेवाला हुन्छ नि, बेटर टाइपको यस हुन्छ है, दोस्रो फर्म हुन्छ। पूर्ण भूतकालमा रहेको वाक्य कुन हो भनेको छ? नेपालीबाट दुईटा, इङ्ग्लिसबाट दुईटा हो। मैले कथा पढेँ हैन, I read the book हो कि स्टोरी हो? स्टोरी हैन। अब नर्मल्ली के हो, सिम्पल पास्टमा भएको चाहिने हो हैन। अप्सन ए नै के हुन्छ त राइट एन्सर हुन्छ, अरू मैले हेरेन है त। क्रियाको सुरुमा न प्रयोग गरी अकरण बनाउनुहोस्। अब यहाँ क्रिया कुन हो भन्ने चाहिँ हामी थाहा पाउनु पर्थ्यो, त्यो हो जानु, जानु, खानु भनेर इङ्ग्लिसमा हुन्छ, लास्टमा नु आउने भनेपछि नेपाली पनि त्यही हो हैन। त्यसलाई ट्रान्सलेट गरेर पढ्नु भने धेरै सजिलो हुन्छ। अब राम स्कुल जाला छ, राम स्कुल नजाला, करणलाई अकरण बनाउने हैन। रुख ढल्यो, रुख ढलेन, म स्कुल गएँ, म स्कुल गइनँ। पृथ्वी गोलो छ भन्दा चाहिँ के गर्नु पर्यो त? अब पहिला त गोलो गोलो भन्थ्यौँ, अहिले अन्डाकार छ भन्छन् हैन। त्यो हुनाले पृथ्वी गोलो नहुने होइन भन्छौँ नि। आगोले पोल्छ, आगोले नपोल्ने होइन। दुध सेतो हुन्छ, दुध सेतो नहुने होइन भन्थ्यौँ कतिपय अवस्थामा ध्रुव सत्य कुरामा। सेलेक्ट the, अब हामीले हेर्छौँ आइक्यूका क्वेसनहरू हेर्छौँ है साथीहरू। यहाँबाट select the pair in which the number are similarly related as in the given pair भनेको छ। यो 7 को 26 भए जस्तै यहाँ तलको मध्ये कुन मिल्छ भनेको छ। अब यसको लजिक के छ भने यो दुईको किप -1 गरेको छ क्या। यो के हो त फेरि? यो 3 को किप, यो किप है साथीहरू -1 गरेको छ। अब यस्तै गरेको चाहिँ यो 6 को किप 216 -1 हो, यो 7 को किप 343 -1, option B. In the following question one term in the number series is wrong, find the wrong term भनेको छ। योबाट 15 को किप घटाएर यो आएको छ, 13 को किप घटाएर यो आयो, 11 को किप घटाएर यो आयो, 9 को किप घटाएर यो आयो। अब 7 को किप घटाउँदा यो आउनुपर्ने हो, त्यसरी गएको। त्यसपछि 5 को किप है यसरी आउँथ्यो। यो चाहिँ रङ हुन्छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। अप्सन डी हाम्रो राइट एन्सर हुन्छ। आएको टियर्स जस्तै के हुन्छ, आँखाबाट आँसु आए जस्तै भल्कानोबाट लाभा निस्किन्छ है, ज्वालामुखीबाट लाभा आउँछ नि, त्यही हो। यदि ब्युटिफुललाई यसरी कोड गरिन्छ भने लिफलाई कसरी कोड गरिन्छ भनेको छ। यो चाहिँ डाइरेक्ट कोडिङ हो है साथीहरू। जस्तो यहाँ के छ, एलइएफ छ, यहाँ एफलाई के कोड गरिएको छ, लास्टबाट थर्डमा छ के, लास्टमा के हुनुपर्छ हैन। त्यसपछि अर्को यहाँ के छ, एलई छ, ईलाई के कोड गरिएको छ, डी कोड गरिएको छ, दोस्रोमा डी हुनुपर्छ, यसमा पनि छ हैन। त्यसपछि अर्को एलाई के कोड गरिएको छ हेरौँ, एलाई तेर्सोमा कोड गरिएको छ ओ हैन, सेकेन्ड लास्टमा ओ हुनु पर्यो, अप्सन एमै गयो। तल दिएको म्याट्रिक्समा प्रश्न चिन्हको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। यो कसरी गएको छ साथीहरू भन्दा तपाईँले गेस गर्नुहोस्, क्वेसन मार्क यहाँ रहेको छ, अप्सनहरू यिनीहरू हुन् है त। यो चाहिँ कसरी गयो त भन्दा साथीहरू, यो 10मा 5 जोड्नुहोस् 15, 15मा 6 जोड्नुहोस् 21, इन्टु 2 गर्नुहोस् 42, यी सबै जोडेर इन्टु 2 गरिदियो है। यिनीहरू सबै जोड्नुहोस्, 17मा 3 20, 14 34, दुना 68। अब यो कतिको, यसलाई कतिको दुना हो त भन्दा यो 46को दुना हो भनेपछि यी तिनवटा जोडेर हामीले 46 निकाल्नु पर्नेछ। यहाँ 8 र 15 जोड्दा 23, अर्को 23 थपे बल्ल त्यो 46 हुन्छ। सो अप्सन ए हुने भयो। तल दिएको चित्रमा प्रश्न चिन्ह भएको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। यो 3 र यो 2 गुणन गर्नुभयो भने यो बिचको 9 आउँछ, यो 7 र 3 गुणन गर्नुभयो भने यो 21 आउँछ, यो 4 र कति गुणन गर्दा 16 आउँछ त 4 चौको 16, अप्सन बी। 400 वर्षमा कतिवटा अधिक वर्ष पर्दछ भनेको छ हैन। अब यसमा के हुन्छ, सेन्चुरीहरू अधिक सेन्चुरी कतिवटा हुन्छ त, यसमा अधिक नर्मल सेन्चुरी तपाईको नर्मल सेन्चुरी र अधिक सेन्चुरी अनुसार हुन्छ। नर्मल्ली हामीलाई के लाग्छ, 100वटा हुन्छ नौलाई यसले भाग गर्दा 4ले भाग गर्दा भन्ने हुन्छ, यसमा 97 हुन्छ है। राइट एन्सर चाहिँ अप्सन बी हुने भयो है त। ओके साथीहरू, त्यस पछाडि यो कसरी जान्छ त भन्दा साथीहरू, यो नर्मलमा 24 हुन्छ हैन, नर्मल लिप इयरमा के, त्यस पछाडि चाहिँ नर्मल सेन्चुरीमा, त्यस पछाडि चाहिँ एउटा चाहिँ अधिक पनि हुन्छ, फेरि अधिकमा फेरि 25 हुन्छ हैन, 24 चौको 96, एउटा यताको गरेर 97 भयो। अब 18 फिट अग्लो खम्बाको छाया 20 फिट लामो छ भने 27 फिट अग्लो खम्बाको छाया लम्बाइ पत्ता लगाउनुहोस्। अब यसलाई चाहिँ हामीले नर्मल्ली गरिरहेको छौँ नि, जस्तो 18 फिटको कति छ, 18 फिटको 20 हो, 20 छ। अब 1 फिटको निकाल्न पर्यो भनेपछि यही भाग गर्छौँ हामीले, पर्सेन्टेजमा गर्थ्यौँ नि, सेम त्यही प्रोसेस हो। अब हामीलाई चाहिएको कति हो त, 100% भयो, इन्टु 100 गर्थ्यौँ, यहाँ 27को चाहिएको हो। अब यहाँ केले काट्छ, 9 दुना 9 तिया 2 दशम 10 तिया कति हुने भयो त 30। विकल्प चित्रहरूमध्ये एउटा चित्र हेर्नुहोस् जसलाई एक्समा खप्ट्याउँदा एउटा वर्ग बन्छ भनेको छ। यसमा एक्समा खप्ट्याउँदा कुन बन्ला त? यो खप्ट्याएर त बन्ने जस्तै देखिँदैन हैन। यो पनि मसिनो छ, यहाँ मोटो छ, यो पनि होला जस्तो छैन। अब यी दुईटा मध्ये कुन हो भनेको छ। यसलाई चाहिँ तपाईँले यस्ता कोणहरू हेरेर पनि पत्ता लगाउन सकिन्छ एउटा लजिक। जस्तो यसमा एउटा कोण यहाँ छ, 1 2 यस्तो 3 4 यो 5 6, छवटा यस्ता छन्। अब यो भित्र छवटा कहाँ राख्ने, 1 हैन 2 3 4 5वटा छन्। योमा मिल्छ त? मिल्दैन। अब हामीले यसमा हेऱ्यौँ भने 1 2 3 4 5 योसँग 6, नर्मल्ली यो नै मिल्दा जस्तो पनि छ। यसलाई राखेर हेर्दा पनि ठ्याक्कै यो भागमा यो जान्छ। अब यसलाई हामीले अर्को के गर्न सक्छौँ त, यसलाई टक्क यति गरेर हैन, यति नगरिकन त यो बन्दैन। अब यो कुन चित्र बन्ला जस्तो छ त, बन्यो त यहाँ। यसलाई केरेर हेर्दा पनि हुन्छ। अब केर्न यो माउसले अलि मजा लाग्दैन। ओके साथीहरू, त्यही भयो है, अप्सन ए भयो। तल दिएको प्रश्नमा बायाँ छेउमा चित्र एक्स देखाइएका टुक्राहरूलाई पटाएर यीमध्ये कुन कुन बनाउन सकिन्छ भनेको छ यहाँ। जस्तो हामीलाई के थाहा छ त, यो एकको विपरीत जहिले पनि के हुन्छ, एउटा छोडेर हुन्छ भन्ने हामीलाई थाहा छ हो। एउटा छोडेर थाहा हुन्छ, बचेको यसको हो। यो एकको विपरीत 3 रहेछ, दुईको विपरीत 4 रहेछ, छको विपरीत 5 रहेछ र विपरीत कहिल्यै पनि सँगै देखिँदैन। जस्तो छको विपरीत 5 भन्यौँ हामीले हैन, छको विपरीत 5 दुईवटै देखियो भनेपछि यो अप्सन हुन सक्दैन भनेर हामीले आउट गर्छौँ। त्यसपछि 2 र 4 भनेका छौँ, 2 र 4 सँगै देखिएको यो 1 पनि हुन सक्दैन। त्यसपछि 3 र 1 सँगै देखियो भने त्यो पनि हुँदैन है, 3 र 1 सँगै देखियो भने हुँदैन। यो 5 र 6 देखियो पनि हुँदैन। यो चाहिँ हुने देखियो, ओन्ली डी हाम्रो राइट एन्सर भयो। तल दिएको आकृतिमा जुन आकृतिहरू वर्ग होइनन् ती आकृतिहरूको सङ्ख्या कति छ? जस्तो यसलाई तपाईँले आयतहरू भनेको छ हैन, यो आयत त हो, तर यो वर्ग पनि हो, सो यसलाई हामीले गन्न पाइएन कि यो सिङ्गल सिङ्गल त गन्नै मिलेन। यसरी भनेको जस्तो एउटा चाहिँ यहाँदेखि यहाँसम्म एउटा यो छ, यस्तै यहाँ दुईटा छ, योबाट तिनवटा छ हो, यो चारवटा छ, यस्तै यो पाँचवटा छ, दुईटा दुईटा हेरिरहेको छु मैले, यो छवटा छ, यो सातवटा छ। अब यहाँबाट फेरि जान्छ हैन, 7, यो आठवटा छ, यो आफैमा परसम्म 9वटा छ, फेरि यताबाट हेर्ने हो भने यहाँसम्म 10वटा छ है। ओके, अप्सन डी भयो। नेक्स्ट क्वेसन हेर्छौँ अब हामीले। नेक्स्ट क्वेसनमा रहेको छ मेट्रिक्स पुरा गर्नुहोस् भनेको छ। यिनीहरू जसरी यो कसरी आएको छ त भन्दा तपाईँको अब यहाँ के के हटेको छ, यो भाग साझा छ, यो भाग यो हटाइदियो हो। त्यसपछि यसको यो भाग जुन छ नि त्यो हटाइदियो। अब एउटा यो बच्यो, मैले जुन यहाँ नकेरेको वाला ती दुईवटा बचे त्यहीलाई यहाँ राखिदिएको छ। अब यसमा साझा यो जुन यो छ नि यो सबै साझा है, यो चाहिँ साझा छैन हैन, त्यहीले यहाँ राखिदियो। अब यो बाटो चाहिँ यो बाङ्गो बाङ्गो छ नि, यो त साझा छ, यो हट्ने भयो, एउटा यो मात्रै बच्ने भयो क्या। भनेपछि अप्सन बीतिर हाम्रो राइट एन्सर हुने भयो। नेक्स्टमा जान्छौँ, कम्प्लिट the given series भनेको छ 5 10 26 वाट भनेको छ। 2को स्क्वायर प्लस 1, 3को स्क्वायर प्लस 1 हो त, हो 2को स्क्वायर, यो 3को स्क्वायर, यो 5को स्क्वायर भनेपछि प्राइम नम्बरमा गयो यो चाहिँ है, 2 पनि प्राइम नम्बर हो नि हैन, 3 5, अब 7को 7 हो प्राइम नम्बर भनेपछि 7को स्क्वायर 49 प्लस 1 50। फाइन्ड the odd भनेको छ, यो 13 प्राइम नम्बर हो, 17 प्राइम नम्बर हो, 29 हो, यो चाहिँ होइन, यसलाई 3ले जान्छ हो, 3 दुना जाने भयो, 1 बच्यो कि 2 बच्यो, 2 बच्यो भनेपछि 9। ओके, नेक्स्ट जान्छौँ। तलका मध्ये अन्यभन्दा फरक कुन छ पहिचान गर्नुहोस्। यो पनि प्रदेश लोकसेवा आयोग पाँचौँ तहमा नै सोधेको हो। अब यतिमध्ये डिफ्रेन्स चाहिँ कुन छ साथीहरू भनेर यहाँ हाम्रो राइट एन्सर यसको अप्सन डी भयो।
हामीले चाहिँ अब यहाँ कुन अरूभन्दा फरक छ भनेको छ। जस्तो यो जुन छ नि यो मुखबाट हेर्नुभयो भने यो जुन नजिक छ, यो नजिक छ नि, यो मुखबाट यो नजिक, योभन्दा त यो नजिक छ नि, यो नजिक छ, यो नजिक छ, यो नजिक चाहिँ नजिक हुनको लागि चाहिँ क्लकवाइज जानु पर्यो। योमा यस्तो भनेको के हो त? क्लकवाइज हो। यसमा केमा जानु पर्यो? यसमा पनि यो क्लकवाइज जानु पर्यो हो। यसमा पनि के जानु पर्यो? क्लकवाइज नै जानु पर्यो। तर यसमा चाहिँ यहाँबाट यता आउनु पर्यो, एन्टी क्लकवाइज जानु पर्यो। सो एसिडब्लु यो भयो, एसिडब्लु एन्टी क्लकवाइजवाला option D is different than other option. Okay साथीहरू, इक्जाममा सहभागी हुनको लागि तपाईँले वाट्सएप गर्नुहोला, नत्र नर्मली मलाई फेसबुकमा कन्ट्याक्ट गर्दा पनि हुन्छ। तपाईँले वाट्सएपमा मेसेज गर्न देखाउँदैन भन्नुहुन्छ कतिपय साथीहरूले, केपी कणेल भन्ने छ, म तपाईँलाई स्क्रिनमा देखाइदिन्छु है साथीहरू। See again with next video, bye.